नमस्कार उपस्थित दाजुभाइ दिदीबहिनीहरू, बोल्न त बोलिन्छ, के बोल्ने बोल्ने, छोटकरीबाट बोल्नु छ, सबैलाई हतार छ। हत्यारा अपराधीको नाम लिँदा मात्र पनि, हत्यारा अपराधीको नाम लिँदा मात्र पनि पक्राउ पर्छ निर्दोषी, दोष यसको छ कि भनी। यो देश आज डुब्न लागेको छ। यो परिस्थितिमा विष्णु भट्टराईजीले बोल्नुभयो, मभन्दा पछाडि प्रेम कैदीजी बोल्दै हुनुहुन्छ। म दिर्घराज प्रसाईं तपाईँहरूलाई भन्छु, हामीले हत्यारा अपराधीको नाम लिँदाखेरि हामी नै पो हत्यारा जस्तो पो यिनीहरूले बनाउँछन् जस्तो भएको बेला छ। राष्ट्रवादी त यी देशद्रोही होहरू पो होलान् जस्तो छ। हेर्नुहोस्, यिनीहरूको नाम लिँदा पनि लाज लाग्छ। मेरो जिल्लाको खड्ग ओली प्रधानमन्त्री हुँदा त म त खुसी थिएँ, तर हेर्नुहोस् यहाँ टुँडिखेलमा खुला मञ्चमा तमाम घर बनाइएको छ, टुँडिखेल बिक्री गर्दा गरेको छ, बालुवाटारका जग्गा बिक्री गरिएको छ। कुख्यात बाबुराम भट्टराईकी स्वास्नीले रत्नराज्य लक्ष्मीले श्री 5 राजा महेन्द्रको समयमा बनेको रत्न पार्कको नाम फेरेर के के काल्पनिक नाम राखेको छ। कति दुःखको कुरा छ। तपाईँहरूलाई म एउटा कुरा गर्छु, नेपाल बुझ्नलाई म अनुरोध गर्छु है, तपाईँहरूले एकचोटि सबले आँखा चिम्लिनुहोस् त, आँखा चिम्लिनुहोस् त, खोल्नुहोस्, आँखा चिम्लिनु हो नि। त्योभन्दा अगाडि, यो नेपाल अधिराज्यभन्दा अगाडि पृथ्वीनारायण शाहको यो देशमा उदय हुनुभन्दा अगाडि विश्वको एकमात्र हिन्दू अधिराज्य हुनुभन्दा पहिला यो देश कस्तो थियो, के हो यो देश भन्दा पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्नुभन्दा अगाडि नेपाल भन्ने थिएन, हिमवत खण्ड थियो। हिमवत खण्ड पूर्वमा ब्रह्मपुत्र, परशुराम कुण्ड, पश्चिममा हिन्दूकुश, उत्तरमा कैलाश मानसरोवर र दक्षिणमा गङ्गासम्म चार धाम हाम्रै थिए। पृथ्वीनारायण शाहले गोर्खाको राजा भएपछि त्यो हिमवत खण्डका तमाम राज्यहरूलाई सङ्कट परेको देखेर के गर्ने त, अब गोर्खा हिन्दू राज्य मात्रै बचाएर त भएन, हिमवत खण्डका तमाम हिन्दू राज्यहरू अङ्ग्रेजले खान लागेको अवस्थामा हिमवत खण्डका हिन्दू राज्य कसरी बचाउने भनेर ठुलो एउटा उमङ्ग प्रेरणा जागो पृथ्वीनारायण शाहलाई। बनारसको भ्रमण घुमेर क्रिस्चियनहरूले मन्दिर भत्काएको, हिन्दू मारेको, त्यस बेलामा औरङ्गजेबले विश्वनाथको मन्दिर भत्काएको बेला त्यो अवस्था देखेर पृथ्वीनारायण शाहलाई ठुलो चोट लाग्यो र केही मुसलमान कालीगढ र वारियर मुसलमान समेत ल्याएर गोर्खामा आएर पृथ्वीनारायण शाहले हिमवत खण्डका तमाम हिन्दू राज्यहरूलाई एकीकरण गर्नलाई नुवाकोट, किर्तिपुर, कान्तिपुर, ललितपुर, भक्तपुर हुँदै मकवानपुर हुँदै, मकवानपुरमा तपाईँको पाल्पादेखि सबै सेनवंशीहरूको राज्य थियो, तिनीहरूले विक्रम सम्वत र नेपाली भाषा मात्रै प्रयोग गर्थे। त्यो पृथ्वीनारायण शाहभन्दा अगाडि जब यो देशमा सेनवंशीको राज्य थियो तराईमा, त्यस बेलामा मधेस भन्ने नाम कहाँ थियो? यो मधेस मधेस भन्ने कहाँबाट आएको छ? यो इन्डियाको रहले त्यो इन्डियाबाट आएका दलालहरूलाई मधेसी नाम राखेको। तराईको झा, यादव, राजवंशी, चौधरी, तराईमा बस्ने मुसलमान, बाहुन, झाहरू मुसलमान, तिनीहरू कुनै हालतमा पनि मधेसी होइन, मधेसी होइनन्। उनीहरूले आफूलाई मधेसी भन्दैनन्। तराईका मूलवासी, मिथिलावासी, विराटवासी, अवधिवासी मधेसी होइनन्। त्यसैले त्यो तमाम हिन्दू राज्यहरू, टिस्टा सुमनका हिन्दू राज्यलाई पृथ्वीनारायण शाहले एकीकरण गरेपछि पृथ्वीनारायण शाह पछाडि उनका छोरा बहादुर शाह, कान्छा छोरा बहादुर शाहले 22 24 हुँदै कुमाउसम्मका तमाम तपाईँको सिमलासम्मका हिन्दू राज्यहरूलाई एकीकरण गरेर बनेको पृथ्वीनारायण शाहका पालादेखिको नेपाल हिन्दू अधिराज्य हो। म विष्णु भट्टराईलाई पनि भन्छु, नेपाल हिन्दू राष्ट्र हामी नबन्नु। हिन्दू राष्ट्र तर हिजो राज संस्थाको बेलामा हामी भन्थ्यौँ र कन्ट्रोभर्सी देखिँदैन थियो सजिलोको लागि, तर पृथ्वीनारायण शाहका पालादेखिको स्थापित नेपाल हिन्दू अधिराज्य हो। यसमा चाहिँ हामी कन्भिन्स हौँ। त्यसैले यो कन्भिन्स हुनको लागि पहिला आँखा चिम्लिनुहोस् भने मैले। आँखा चिम्लेर नेपाल अधिराज्यभन्दा पृथ्वीनारायण शाहभन्दा अगाडि नेपाल कस्तो थियो, कहाँ थियो, कसरी नेपाल भयो भन्ने कुरा चाहिँ यहाँबाट हामी बुझ्छौँ। त्यसैले यो तमाम भारतका चार धामहरू अहिले भारतमै बसेका छ। पृथ्वीनारायण शाहले एकीकरण गरेको, बहादुर शाहले एकीकरण गरेका भूभागहरू तपाईँका चाहिँ आज के अरे विश्वनाथको मन्दिर हाम्रो विक्रमादित्य राजाले यहाँ नेपालमा राजकाज गरेर नेपालमा अनि बनारसमा गएर विश्वनाथको मन्दिर स्थापित गर्ने पनि पृथ्वीनारायण शाह हुन्। आज त्यो पृथ्वीनारायण शाहको शालिग भत्काउने अपराधीहरू आज सत्तामा छन्। त्यसैले हामीहरू देशद्रोहीहरूलाई यो देशबाट निकाल्न सक्यौँ, देशद्रोही अपराधीलाई यो देशबाट हामीले लखेट्न सक्यौँ भने नेपाल भन्ने देशको अस्तित्व हुँदैन। यो सबै गर्नको लागि के भएको छ भने तमाम हिन्दू राज्यहरूलाई विघटित गरेर धर्मनिरपेक्षको नाममा इसाईकरण गर्ने, गणतन्त्रको नाममा र संघीयताका नाममा यो देश टुक्र्याउने, संरक्षण विहीन बनाएर केपी ओली जस्तो कुख्यात र प्रचण्ड जस्तो र शेरबहादुर जस्ता भ्रष्टहरूलाई यो देश जिम्मा दिएर यो पश्चिमाहरूले यो देश खाने अवस्था आइसकेको छ। तपाईँलाई म भन्छु, मैले भर्खरै दिर्घराज प्रसाईं भनेर फेसबुक अथवा ट्विटर खोल्नुहोस्, त्यसमा प्रचण्डले कति भ्रष्टाचार गरेका छ र केपी ओलीले उसको समयमा के के भएका छन्, कहाँ कहाँ भ्रष्टाचार भएको छ, यो किन हेर्दैन र बोलेर मात्रै हिँड्छ। मैले भनेको छु केपी ओलीको विषयमा त म त छक्क परेँ, यो मान्छे हो कि मिसिन हो, यो मान्छेको भाँडो हो जस्तो मलाई लागेन। यो बोल्छ मात्रै, के बोल्छ बोल्छ। त्यसैले म केपी ओलीलाई के भन्छु भने अब लाजबाट बाँच्ने हो भने केपी ओलीले यता शीघ्र राजीनामा दिएर हामीलाई यो गणतन्त्र, संघीयता र धर्मनिरपेक्ष यो देशमा फाप्दैन। राजा ज्ञानेन्द्रलाई राज सिंहासनमा राखेर यो देश बचाउने विश्वको एकमात्र हिन्दू अधिराज्य विपरीत इसाईहरू र हिजो सोनिया गान्धीले काङ्ग्रेस आइले गरेको जुन साह्रो बदमासी छ त्यो पनि हामीलाई याद भयो। अब हामी यो देशमा हिन्दू अधिराज्य र राज संस्था अटल रहोस् भन्ने कुरामा हामी लागौँ भनेर प्रस्ताव गरेर केपी ओलीले राजालाई सत्ता हस्तान्तरण गरेर राजीनामा दियो भने केपी ओली इतिहासमा अमर पनि हुन्छ र केपी ओलीले एउटा देशको लागि इज्जत पनि बचाउँछ। नभए केपी ओलीको मरण गिरिजाको भन्दा पनि तल नरकवासी हुन्छ। त्यसैले म के भन्छु भने यो देशमा राष्ट्रियता, राजतन्त्र, प्रजातन्त्र र हिन्दू अधिराज्यको बीचमा समन्वय र सन्तुलन गरेर हामी हिँड्नुपर्छ। अनि मात्रै विश्वमा युग युगान्तरसम्म नेपालको इज्जत रहन्छ, चीन र भारतसँगको सन्तुलित सम्बन्ध यथावत रहन्छ। जय देश, जय नरेश।